नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले शालिकराम आत्महत्या प्रकरणमा नियन्त्रणमा लिएपछि आज पनि चितवनमा प्रदर्शन भएको छ। सर्वसाधारणले सञ्चारकर्मीद्वय निर्दोष रहेको बताउँदै नाराबाजी गरेका थिए।
शनिबारको प्रदर्शनमा प्रहरीले अश्रुग्यास समेत प्रहार गरेको थियो। प्रहरी अनुसन्धानका लागि सञ्चारकर्मी द्वयसँगै शालिकरामसँग जोडिएको भनिएकी महिलालाई हिरासतमा राख्न चितवन जिल्ला अदालतले सोमबारसम्मका लागि म्याद दिएको छ। सञ्चारकर्मी द्वयले प्रहरी अनुसन्धानमा सबै खाले सहयोग गर्ने बताउँदै आउनु भएको छ। घटनाको सत्य तथ्य छानबिन गर्न सरकारसँग सर्वसाधारणले माग गर्दै आएका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। चितवनमा सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेलको समर्थनमा आज पनि प्रदर्शन। बुढा सैनिकको हत्या वा आत्महत्याको निर्कोल नहुँदै दुरुत्साहन गरेको विषयमा छानबिन।
पत्रकार रवि लामिछाने र युवराज कँडेललाई अनुसन्धानका लागि न्यायिक हिरासतमा लिएको प्रहरी प्रवक्ताको दावी। भिडियो प्रकरणबारे उठाइएको प्रश्नमा घुमाउरो जवाफ।
तथ्य र प्रमाणले प्रमाणित नहुने सबै चिजहरूको बारेमा अनुसन्धान हुन्छ।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न खोज्ने तत्त्वप्रति सजग हुन प्रधानमन्त्रीको आग्रह। सरकार अधिनायकवादतर्फ नगएकाले प्रतिपक्षलाई हल्ला नगर्न सुझाव।
संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन्छ।
भ्रमण वर्ष 2020 का लागि तोकिएको सिन्धुपाल्चोकको 5 पोखरीमा तयारी शून्य। अस्तव्यस्त सडक हुँदा पर्यटक आकर्षित हुनेमा शङ्का।
ठाउँ ठाउँमा एकदम अप्ठ्यारो छ है। अब दिनरातै अब तपाईँको जोखिम मोलेर हिँड्नुपर्ने अवस्था रहेको बेलामा।
र एक वर्षको अवधिमा 28 वाणिज्य ब्याङ्कहरूले कमाए 65 अर्ब रुपैयाँ नाफा। नियामक निकायको कमजोर भूमिका हुँदा नाफामा उच्च वृद्धि।
ब्याङ्कहरूले लिने ब्याज चाहिँ बढाएर लिएर गइदिएको हुनाले नाफा चाहिँ यसरी गएको हो।
हामी निरन्तर न्युजमा छौँ। चितवनमा शनिबार पनि सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेल समर्थकमा प्रदर्शन जारी रहेको छ। शालिकराम पुडासैनीको आत्महत्याको विषयलाई लिएर सञ्चारकर्मी लामिछाने र कँडेललाई प्रहरीले गत बिहिबार नियन्त्रणमा लिई छानबिन गरिरहेको छ। सञ्चारकर्मीलाई प्रहरीले नियन्त्रणमा लिएपछि स्वतःस्फूर्त रूपमा सर्वसाधारणले शुक्रबारदेखि चितवनमा प्रदर्शन गर्दै आएका छन्। शनिबारको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीबीच झडप समेत हुन पुगेको थियो। झडपमा दुवै पक्षका आधा दर्जनभन्दा बढी घाइते हुन पुगेका थिए। प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिन पटक पटक अश्रुग्यास प्रहार गरेको थियो। यसैबीच पुडा सैनिकी श्रीमती सम्झना घिमिरेले महानगरीय प्रहरी परिसर काठमाडौँमा सञ्चारकर्मी लामिछाने, कँडेल र अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएकी छन्। पत्रकार शालिकराम पुडासैनीको मृत्यु प्रकरणको अनुसन्धानका लागि सिधाकुरा जनता संघका प्रस्तोता रवि लामिछाने र टिभी जर्नलिस्ट युवराज कँडेल यति बेला चितवन प्रहरीको नियन्त्रणमा छन्। प्रहरीको न्यायिक हिरासतमा रहेका पत्रकारद्वयमाथि अनुसन्धानका लागि लिएको 5 दिनको म्याद सोमबार सकिँदै गर्दा मृत्यु प्रकरणका केही महत्त्वपूर्ण प्रश्न भने उब्जिएका छन्। एक रिपोर्ट।
कानुनी निरूपणको विषय बनिसकेको यो प्रकरणमा केही गम्भीर प्रश्नहरू भने उठिरहेका छन्। प्रश्न 1, शालिकराम पुडासैनीको मृत्युको कारण हत्या हो या आत्महत्या भन्ने पुष्टि भइसकेको छैन। केहीले हत्याको आशंका समेत गरिरहेका छन्। पुडासैनीको मृत्युको कारण हत्या हो या आत्महत्या भन्ने तथ्य पोस्टमार्टम रिपोर्ट आएपछि मात्र स्पष्ट हुन्छ। तर प्रहरीले हत्या वा आत्महत्या भन्ने निर्कुल नहुँदै आत्महत्याका लागि दुरुत्साहन गरेको अभियोगमा लामिछाने र कँडेललाई नियन्त्रणमा लिएको छ। कुनै समय प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले दावी गरे झैँ एसियाकै अब्बल भनिएको प्रहरीले पोस्टमार्टमको रिपोर्टसम्म पर्खिने धैर्यता किन गरेन? प्रश्न 2, आम सर्वसाधारणले मात्र होइन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले समेत शालिकराम पुडासैनीले आत्महत्या गर्नु अघि रेकर्ड गरेको भनिएको भिडियोमा प्रश्न उठाएका छन्। प्रश्नै प्रश्नको घेरामा रहेको भिडियोको आधारमा मात्रै लामिछाने र कँडेललाई नियन्त्रणमा लिइनुमा नियत नै खराब रहेको आम बुझाइ छ। सर्वसाधारणले समेत प्रश्न उठाएको भिडियोलाई एक मात्र प्रमाणका रूपमा किन प्रस्तुत गरियो?
प्रश्न 3, सार्वजनिक भएको भिडियो पुडासैनीले रेकर्ड गराएको मध्ये केही अंश मात्रै रहेको प्रश्न भइसकेको छ। एडिट गरेर लामिछाने र कँडेललाई मात्र आरोप लगाइएको भिडियोको बाँकी अंश खै त? सर्वसाधारणले बाँकी अंश पनि सार्वजनिक गर्न दबाब दिएपछि आएको केही थप अंशले मात्रै यो प्रकरणको पट्टाक्षेप गर्न सक्छ? प्रश्न 4, प्रहरीले शालिकरामको निधन भएको होटल कंगारू सुरुमै नियन्त्रणमा लिएको र उनका सामान बरामद गरेको दावी गरेको थियो। यसको अर्थ पुडासैनीले भिडियो रेकर्ड गराएको मोबाइल सुरुमै प्रहरीको नियन्त्रणमा थियो भन्ने बुझ्नुपर्छ। भिडियो पुडासैनीको परिवारबाट प्राप्त गरेर आफूले सार्वजनिक गरेको दावी पत्रकार किशोर श्रेष्ठले गरेका छन्। श्रेष्ठको दावी पत्याउने हो भने प्रहरीले सुरुमै घटनास्थल सुरक्षित गर्न नसक्दा भिडियो अरू मार्फत पुडासैनीको परिवारमा पुगेको बुझ्नुपर्छ वा प्रहरीले नै परिवारलाई दिएको हुनुपर्छ। घटना अनुसन्धानको मुख्य अस्त्र भनिएको भिडियो अनुसन्धान नै प्रभावित हुन सक्ने सामान्य हेक्का पनि नराखी किन सार्वजनिक गरियो? प्रश्न 5, प्रहरीकै दावी अनुसार पुडासैनी हत्या अनुसन्धानको मुख्य आधार नै भिडियो हो, जुन भिडियो सुरुमा चितवनका एसपी दानबहादुर मल्लले आफूसँग मात्रै रहेको जिकिर गरेका थिए। पछि उनले प्रहरीको प्रयोगशाला सहित उपल्ला निकायमा सम्भवतः प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालसम्म पठाए होला। यसको अर्थ भिडियो कि त स्वयं मल्लबाट, कि प्रहरीको प्रयोगशालाबाट वा मल्लभन्दा माथिल्ला प्रहरी अधिकृतबाट दोस्रो पक्षमा पुगेको बुझ्न कठिन छैन। घटना अनुसन्धानको एक मात्र प्रमाण भनिएको भिडियो कोबाट कुन नियतका साथ सार्वजनिक गरियो त्यसको अनुसन्धान गर्नु पर्दैन। प्रश्न 6, भिडियो आफू मार्फत नेपाल आज नामक युट्युब च्यानलबाट सार्वजनिक भएको पत्रकार किशोर श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा सगौरव घोषणा गरेका छन्। श्रेष्ठ कुनै साप्ताहिक पत्रिकाको सम्पादक मात्र नभएर प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष समेत हुन्। काउन्सिलको अध्यक्ष जस्तो गरिमामय जिम्मेवारीमा रहेका श्रेष्ठले आफूले प्राप्त गरेको भिडियो अरूलाई दिएर किन सार्वजनिक गराए? प्रहरीकै घटना अनुसन्धानको एकमात्र क्लु भनेको भिडियो श्रेष्ठ जस्ता जिम्मेवार अधिकारीले कुन नियतले सार्वजनिक गरेका हुन्, त्यसको पनि अनुसन्धान हुनु पर्दैन। प्रश्न 7, सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता लामिछाने र भिडियो सार्वजनिक गर्न माध्यम बनेका श्रेष्ठको सम्बन्ध सुमधुर थिएन भन्ने तथ्य जग जाहेर नै छ। लामिछानेलाई आत्महत्याको दुरुत्साहन गरेको आरोप लगाइएको भिडियो श्रेष्ठ मार्फत नै सार्वजनिक हुनु संयोग मात्र हुन सक्छ। प्रहरीले लामिछाने र कँडेललाई कार्यकक्षबाटै नियन्त्रणमा लिएको थियो र लामिछानेले आफ्ना कानुन व्यवसायी आई नपुग्दासम्म पर्खन आग्रह गरेका थिए। तर प्रहरीले उनलाई नियन्त्रणमा लिने क्रममा न्यूज 24 टेलिभिजनको कार्यालयभित्र गरेको हरकत सञ्चारकर्मीको न्यूनतम अधिकार बर्खिलाप रहेको बेहोरा नेपाल पत्रकार महासंघ, मिडिया सोसाइटी लगायतका संस्थाले जनाएका छन्। घटना हत्या हो या आत्महत्या भन्ने यकिन नहुँदै सञ्चारकर्मीको पेसागत अधिकार उल्लङ्घन गरेर नियन्त्रणमा लिनुको औचित्यमा किन आम प्रश्न नगर्ने?
यता प्रवक्ता विश्वराज पोखरेलले शालिकराम पुडासैनीको मृत्यु प्रकरणका विषयमा अनुसन्धान गर्न पत्रकार रवि लामिछाने र युवराज कँडेललाई न्यायिक हिरासतमा राखिएको दावी गर्नुभएको छ। उहाँले मृतक पुडासैनीको मोबाइलमा देखिएको भिडियोसँगै अन्य प्रमाणका बारेमा समेत अनुसन्धान भइरहेको बताउँदै घुमाउरो जवाफ दिनुभएको छ।
शालिकराम पुडासैनीको हत्या या आत्महत्या भन्ने विषय चौतर्फी बहसको विषय बन्दा बन्दै आत्महत्याको लागि दुरुत्साहन गरेको भनेर पत्रकार युवराज कँडेल र रवि लामिछाने नियन्त्रणमा लियो। यो हत्या या आत्महत्या भन्ने पोस्टमार्टमको रिपोर्ट नआउँदै उहाँहरूलाई नियन्त्रणमा लिनु कतिको जायज हो?
अनि तपाईँको यो अनुसन्धानमा अहिले नै हामीले यो केस आत्महत्या, हत्या, यो ऊ भनेर केही पनि भन्दैनौँ, होइन? अनुसन्धानले निक्र्योल गर्ने कुरा हो। अब उहाँले पनि अनुसन्धानलाई सपोर्ट सहयोग गर्छु भनेर उहाँ पनि पहिलेदेखि नै भनिराख्नु भएको थियो र पुलिसले पनि यो कुरा अब एउटा मृत्युको क्षणमा एउटा मान्छेले यो भिडियो बनायो, वास्तविकता के हो भन्ने कुरालाई चाहिँ अनुसन्धानबाट निक्र्योलमा पुर्याउनुपर्छ भन्ने हिसाबले हेरेको छ। त्यसले यसलाई अहिले धेरै अन्य हिसाबले सोच्नु त्यति आवश्यक छैन जस्तो हामी महसुस गर्छौँ।
जसकै भिडियोकै विषयमा कुरा गर्दाखेरि आम सर्वसाधारणदेखि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसम्मले पनि यो भिडियोमाथि नै शङ्का व्यक्त गर्नुभएको छ। यही भिडियोलाई मात्र प्रमुख आधार बनाएर पेस गर्नु चाहिँ कतिको जायज हो र किन?
होइन, तपाईँले अब कसले के के शङ्का गर्नुभयो गर्नु भएन त्यो त्यति हामीसँग सरकारको विषय हुँदैन। हामी चाहिँ के छ भने कुनै चिज निरूपण गर्नुपर्ने भयो, न्यायिक हिसाबले अनुसन्धानको हिसाबले निरूपण गर्नुपर्ने भयो भनेदेखि त्यसलाई निष्पक्ष ढङ्गले कोहीमाथि अन्याय नहोस्, कोहीमाथि अन्याय, एउटा नेपाली नागरिक माथि कुनै अर्को नेपाली नागरिकको नाममा अन्याय नहोस्, कसैमाथि अन्याय नहोस्, न्याय प्राप्ति होस् र सबैलाई राज्य छ भन्ने महसुस होस्, त्यो कुरा नेपाल प्रहरीले आफ्नो कर्तव्यभित्र गर्नु पनि पर्छ भन्ने हिसाबले हामीले अनुसन्धानलाई एउटा निक्रियोल गर्ने ढङ्गले मात्र गरिराखेका छौँ।
यो भिडियोको बारेमा कुरा गर्नुपर्दा लामो छ भनिएको छ र यो एडिट गरिएको भिडियो सार्वजनिक सञ्जालहरूमा आइरहेछ। यही यसैलाई आधार मानियो र यो सार्वजनिक सञ्जालमा आएको भिडियोलाई एडिट गरिएको, यसको बाँकी भिडियो खोइ भन्दाखेरि थप केही भिडियो पनि आएको छ र त्यसलाई आधार मान्दाखेरि पनि उस भिडियोले नै आफ्ना तर्कहरू काटिरहेको छ। यसमाथि चाहिँ अनुसन्धान हुने किन हो?
होइन, तपाईँको अनुसन्धान भनेको त हरेक विषयमा हुन्छ। त्यहाँ देखिने तपाईँले देखिएका कन्फर्म गर्न बाँकी रहेका विवादमा देखिने तथ्य र प्रमाणले प्रमाणित नहुने सबै चिजहरूको बारेमा अनुसन्धान हुन्छ। फाइनल त हामीले पुग्नै बाँकी छ नि त। अहिले त एउटा प्रक्रियामा छौँ। अब रविजीहरूले यसमा प्रहरीलाई सपोर्ट गरिराख्नु भएको छ। यो एकदमै राम्रो कुरा हो, यो एकदमै प्रशंसनीय कुरा हो कि राज्यलाई यसरी सबैले सहयोग सपोर्ट गर्नुपर्छ। र यसमा एउटा आश्वस्त रहन र ढुक्क रहन म के अनुरोध गर्छु भने यसमा कसैलाई पनि काहीँ पनि प्रहरीले गरेको अनुसन्धानबाट कसैलाई अन्याय पर्ने अथवा कसैले न्याय नपाउने कुरा हुँदैन।
भिडियो बाहिरिएसँगै प्रहरीको काममा पनि एउटा शङ्का व्यक्त गरिएको छ। अनुसन्धानमै रहेको विषयमा भिडियो बाहिरिनुलाई प्रहरीलाई नै शङ्काको दृष्टिकोणले हेरिसकेको छ। अनुसन्धानले नै प्रभावित हुने किसिमले यो भिडियो जसरी बाहिर आयो यसलाई कसरी हेर्ने?
होइन, यसरी प्रभावित हुँदैन। प्रहरी प्रभावित भएर अनुसन्धान गरेर मैले भने कुनै माथि न्याय नहुने, कुनै माथि अन्याय हुने भन्ने कुरामा बिल्कुलै शङ्का नगर्न म अनुरोध गर्छु। त्यसमा पनि यो एउटा सबैको, सबै नेपाली नागरिकको, सबै विद्वत समूहको, सबै कानुन विज्ञहरूको ध्यान आकर्षित भएको मुद्दा हो। त्यसले गर्दा यसमा प्रहरीले अत्यन्तै सावधानीपूर्वक, अत्यन्तै सतर्कता साथ, अत्यन्तै व्यावसायिकता साथ, उच्च क्षमताका साथ यो अनुसन्धान गर्छ। यसमा कुनै केही कुराको पनि प्रभाव, दबाब रहँदैन।
यसमा शङ्का गर्ने कुरो कहाँ छ भन्दा सुरुमा प्रहरीसँग मात्र यो भिडियो छ भनिएको थियो, तर सामाजिक सञ्जालमा बाहिर आयो।
होइन, यो तपाईँको अहिलेको प्रविधिको युगमा तपाईँको त्यो जसले रेकर्ड गर्यो, रेकर्ड गर्न साथ कहीँ पठाइदिएको नि हुनसक्छ होइन, अथवा हाम्रै कमी कमजोरीले भए पनि त्यस्तो जिम्मेवारी हामीले लिनुपर्छ। त्यसको जिम्मेवार जसले गरेको त्यो जिम्मेवार हुन्छ होइन। यदि त्यसले अनुसन्धानलाई प्रभावित तुल्यायो, त्यो गरेको कारणले अनुसन्धान प्रभावित भयो भनेदेखि होइन।
दर्शकवृन्द, आज चितवनमा दिनभर के भयो यो विषयमा जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ टिभी जर्नलिस्ट बसन्त खतिवडा। बसन्त, हामीलाई जानकारी गराउनुहोस्, आज चितवनमा दिनभर के भयो?
पक्कै पनि अन्जुला, आज बिहानदेखि अहिलेसम्मको अवस्था हामीले हेर्दाखेरि यहाँनिर चितवनमा गर्मीको मौसम सँगसँगै यहाँका स्थानीयहरू जो रवि लामिछानेका के भन्छ समर्थकहरू स्वतःस्फूर्त रूपमा नारा जुलुससहित बजार परिक्रमा गरेर एउटा कोण सभामा परिणत भएको अवस्था थियो। यो चर्को गर्मीमा पनि गर्मीको प्रवाह नगरेर र साँझ पख परेको झरीमा पनि प्रवाह नगरेर उहाँहरू चाहिँ बिहानदेखि बेलुकासम्म एक किसिमले बजार परिक्रमा गरेर बेलुका कोण सभामा परिणत भएको अवस्था चाहिँ आजको छ। अन्जुला,
बसन्त, बयान लिएन भनेर दिएको समय पनि भोलि सकिँदैछ। यो बिचमा तपाईँले रवि सरलाई भेट्नु भएको भएन, के छ भनाइ?
होइन, म बेलुका भेट्न भनेर गएको थिएँ। बेलुका रवि सरको बयानको क्रममा रवि सर बाहिर निस्केको भन्ने कुरा आयो। आइसकेपछि रवि लामिछानेसँग चाहिँ व्यक्तिगत रूपमा मेरो भेटघाट नभए पनि उहाँलाई आज बयानका लागि जहाँ थुना कक्ष छ त्यहाँबाट चाहिँ बाहिर लगिएको भन्ने कुरो जानकारी हामीलाई प्राप्त भएको छ। त्यसले गर्दाखेरि उहाँ आज बयानको लागि बाहिर जानुभएको भन्ने कुरो चाहिँ हामीले बुझेका छौँ। हजुर,
बसन्त, पोस्टमार्टमको रिपोर्ट आयो कि आएन यो विषयमा केही जानकारी छ त?
आधिकारिक रूपमा प्रहरीले हामीलाई जानकारी गराएको छैन। यहाँको एसपी साहबले बोल्न चाहनु भएको अवस्था छैन। उहाँसँग पटक पटक सम्पर्क गरेर हाम्रा टिभी जर्नलिस्टहरूले चाहिँ सम्पर्क गरेर प्रतिक्रिया माग्दाखेरि उहाँहरूले चाहिँ प्रतिक्रिया नदिएको अवस्था छ। हामीलाई माथिबाट नबोल्नु भन्ने आदेश छ, त्यसले गर्दाखेरि हामी प्रतिक्रिया दिन सक्ने अवस्थामा छैनौँ भन्ने किसिमको यहाँको चाहिँ प्रहरी प्रमुखको भनाइरह्यो। यद्यपि त्यसका बावजुद पनि हामीले बाहिरबाट बुझेअनुसार, थाहा पाए अनुसार, हाम्रो स्रोतले दिएको जानकारी अनुसार पोस्टमार्टमको रिपोर्ट चाहिँ आज प्रहरीलाई प्राप्त भएको भन्ने कुरो हामीले जानकारीमा पाएका छौँ। यद्यपि यो कुरा पुष्टि हुन भनेर चाहिँ बाँकी नै छ। प्रहरीले पनि हामीलाई आधिकारिक रूपमा जानकारी गराएको अवस्था चाहिँ छैन।
बसन्त, पोस्टमार्टमको रिपोर्ट आए तापनि प्रहरीले यो विषयमा जानकारी दिन नखोजेको कारण के हो भनेर तपाईँले प्रहरीसँग यो जानकारी लिन खोज्नुभयो यो विषयमा?
होइन, यस विषयमा हामी कुनै पनि विषयमा यो सम्बन्धमा रवि लामिछानेको सम्बन्धमा हामी कुनै पनि कुरामा यहाँबाट हामीलाई बोल्नलाई आधिकारिक ऊ छैन। त्यसले गर्दाखेरि हामीले यहाँबाट आधिकारिक रूपमा बोल्न सक्दैनौँ। प्लिज सर माथि नै प्रवक्तालाई सोध्नु होला भन्ने किसिमका चाहिँ प्रहरी यहाँ चितवन प्रहरी प्रमुखको चाहिँ भर्सनले गर्दाखेरि यहाँ चितवनमा हामी रहे तापनि हामीले यहाँ चितवन प्रहरी प्रमुखबाट पाउनुपर्ने इन्फर्मेसनहरू चाहिँ अहिलेसम्म पाएको छैनौँ।
बसन्त, पोस्टमार्टमको रिपोर्ट आधिकारिक रूपमा नआइसकेको अवस्था र पोस्टमार्टमको रिपोर्ट पछि नै आत्महत्या हो कि हत्या हो भन्ने छुटिन्छ भनिरहँदाखेरि अहिले जुन आरोप लागेर थुनामा राखिएको छ अथवा सोधपुछका लागि राखिएको छ रवि लामिछाने र युवराज कँडेललाई, यो विषयमा प्रहरी के भन्छ? आत्महत्या हो कि हत्या हो भन्ने छुट्टी नसकेको विषयमा पनि यसरी अनुसन्धानका लागि राखिएको छ यो विषयमा।
होइन, यो हत्या आत्महत्या भन्ने कुरो त अहिलेसम्म प्रहरीले आधिकारिक रूपमा बाहिर ल्याएकै छैन होइन। अब यसलाई पनि हामीले चाहिँ यत्तिकै आत्महत्या अथवा हत्या भन्ने अवस्था पनि रहँदैन। आधिकारिक रूपमा जबसम्म हामीलाई प्रहरीले यसको जानकारी दिँदैन। यसका बावजुद पनि के हो भन्दाखेरि बाहिर जति पनि हामीले आज बिहानदेखि बेलुकासम्म भेट्यौँ, सर्वसाधारणहरूको भनाइमा यो आत्महत्या नभइकन सुनियोजित घटना हो, हत्या गराइएको हो भन्ने किसिमको बाहिरको भनाइ छ। एक किसिम प्रहरीको तर्फबाट प्रहरी स्रोतले चाहिँ के भन्छ भन्दाखेरि आत्महत्या नै हो भन्ने किसिमको प्रहरी स्रोतको भनाइ छ। त्यसले गर्दाखेरि यहाँनिर पोस्टमार्टमको रिपोर्टलाई यहाँको प्रहरी प्रमुखले आधिकारिक रूपमा के अरे पत्रकार सम्मेलन मार्फत जबसम्म जानकारी गराउनुहुन्न त्यति बेलासम्म चाहिँ यो अन्यलको विषय नै रहन्छ। त्यसले गर्दाखेरि चितवन प्रहरी प्रमुख मौन रहनुको कारण चाहिँ हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। यहाँ पत्रकार साथीहरूले दिनको 10 चोटिसम्म फोन गरिरहनु भएको छ। उहाँहरू चाहिँ यस विषयमा चाहिँ हामी अहिले केही पनि प्रतिक्रिया दिन सक्दैनौँ भनेर उहाँहरू पन्चिरहेको अवस्थाले चाहिँ पक्कै पनि यो पोस्टमार्टम रिपोर्टमा केही छ अथवा पोस्टमार्टम रिपोर्टभन्दा अलिकति पृथक रूपमा चाहिँ यो घटनाको अनुसन्धान भइरहेछ कि भन्ने किसिमको कुराहरू चाहिँ अहिले हामीले चाहिँ बुझ्न सक्छौँ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा। आज चितवनमा दिनभर के कसो भयो सोही विषयमा जानकारी दिँदै अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदभित्र रहेका राजनीतिक दलहरूबीचको सहकार्यले संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बन्ने बताउनु भएको छ। संघीय संसदको प्रतिनिधि सभा बैठकलाई आइतबार सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले संसदभित्रका दलहरूबीचको सहकार्यले मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बन्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले अहिलेको व्यवस्थामा पुरानो व्यवस्थाका मानिसहरूले पनि गतिविधि गर्न पाउने भन्दै उनीहरूको व्यवस्थालाई कमजोर बनाउन विभिन्न गतिविधि गरिरहेको आरोप समेत लगाउनु भयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न खोज्ने तत्त्वप्रति सबैले सजग हुनुपर्नेमा उहाँको जोड थियो।
आफ्नो अभ्यास प्रारम्भ गरेर अगाडि बढाउँदा यस अभ्यासलाई परिपक्व, यस अभ्यासले पूर्णता राम्ररी प्राप्त गर्न नपाउँदै यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने तत्त्वहरू पनि छन्, जसप्रति हामी सजग हुन जरुरी छ।
उहाँले संविधान सम्मत र दायराभित्र सरकार चल्ने प्रस्ट्याउँदै प्रतिगमनतिर जाने व्यवस्था उल्टाउने कुरा सरकारलाई मान्य नहुने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सरकार अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाइरहेका बेला प्रधानमन्त्री ओलीले सरकार अधिनायकवादतर्फ नगएको भन्दै हल्ला नगर्न सुझाव दिनुभएको थियो।
यो सरकार अत्यन्त प्रसन्नतापूर्वक विरोधको पनि स्वागत गर्दछ, आलोचनाको पनि स्वागत गर्दछ। तर सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन सक्दैन।
उहाँले आगामी निर्वाचनसम्म सरकार परिवर्तन हुने सपना नदेख्न चुनौती पनि दिनुभएको छ। उहाँले चिहानमा गएर हड्डी फुक्दै व्यवस्था उल्टने सपना नदेख्न पनि चुनौती दिनुभएको हो।
हामी निरन्तर न्युज। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद डाक्टर वीरेन्द्र रिजालले सरकार सञ्चालनको परीक्षामा प्रधानमन्त्री असफल भएको बताउनु भएको छ। सँगै संसदको बैठकमा उहाँले सरकारले संसदसँग गरेको कार्य सम्पादन करार पूरा गर्न नसकेको बताउनु भएको हो। बजेट कार्यान्वयन सरकारले संसदसँग गरेको कार्य सम्पादन भएको भन्दै उहाँले त्यो पूरा हुन नसकेकाले प्रधानमन्त्री शासन सञ्चालनको परीक्षामा असफल भएको तर्क गर्नुभएको थियो।
सम्पादन करारका बारेमा त औला उठाउनु होला, मन्त्री फेर्नु होला, तर जनताले प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन करार खोइ? हिजो जनताले निर्वाचनमा गरेको कार्य सम्पादन करार पुरा भएन प्रधानमन्त्रीज्यू। त्यति मात्रै होइन, संसदले गरेको थियो कार्य सम्पादन करार, अघिल्लो वर्ष बजेट कार्य सम्पादन करार हो संसद र सरकारको, पुरा गर्न सक्नु भएन प्रधानमन्त्रीज्यू। यो परीक्षामा असफल भइसक्नुभयो। आउने दिन सफलताको होस्, शुभकामना व्यक्त गर्छु।
एक वर्षमै जहाज र रेलको सपना देखाउने सरकार तिथि मिथि तोकेर सत्ता पक्षले निम्ता गरेको स्मरण गराउँदै उहाँले अहिले भने आधार वर्ष भनेर आर्थिक वृद्धिको बारेमा हल्का टिप्पणी नगर्न प्रधानमन्त्रीलाई सचेत गराउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि फेरि सिंगापुर जानुहुनु भएको छ। उहाँ भदौ 4 गते सिंगापुर जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली साउन 27 गते मात्रै सिंगापुरमा 10 दिन स्वास्थ्य उपचार गराएर स्वदेश फर्कनु भएको थियो। उहाँको स्वास्थ्यमा फेरि समस्या देखिएकाले पूर्ण जाँच गराउनका लागि जान लाग्नु भएको हो। 12 वर्षअघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा पछिल्लो समय लगातार समस्या देखिँदै आएको छ। उहाँको रगतमा क्रेटिनाइन र प्रोटिन बढी भएकाले चिकित्सकहरूले बताउँदै आएका छन्, जसले गर्दा उहाँलाई प्रत्यारोपण गरिएको मृगौलाले बिस्तारै काम गर्न छोडेको उहाँको उपचारमा संलग्न चिकित्सकहरूले बताउँदै आएका छन्। सिंगापुरमा स्वास्थ्य परीक्षण गरी स्वदेश फर्किए लगतै पार्टी एकता र सरकारको काममा उहाँ व्यस्त हुनुहुन्थ्यो, जसका कारण उहाँलाई स्वास्थ्य समस्या देखिएको बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले विद्युत प्राधिकरणले गत वर्षभन्दा खुद नाफा बढाएको बताउनु भएको छ। प्राधिकरणको 34औं वार्षिक उत्सवमा मन्त्री पुनले चालु आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणको खुद नाफा 8.5 अर्ब रुपैयाँ पुग्ने दावी गर्नुभएको हो। कार्यक्रममा मन्त्री पुनले गत आर्थिक वर्षमा 7 अर्ब 20 करोड रुपैयाँ मुनाफा आर्जन गर्नु ठूलो उपलब्धि भएको बताउनुभयो। चालु आर्थिक वर्षमा माथिल्लो तामाकोशी सहित रसुवागढी, सान्जेन लगायतका आयोजना प्रणालीमा थपिँदा प्राधिकरणको वित्तीय सुधार भई गत वर्षभन्दा 1 अर्ब बढी मुनाफा कमाउने उहाँको दावी छ।
चुनौतीपूर्ण काम बिना प्रयत्न कुनै पनि उपलब्धि हासिल हुँदैन र हामी यस वर्ष 7 अर्ब 20 करोडको हामी खुद मुनाफा गरेका छौँ। अर्को वर्ष हामी 8.5 अर्बभन्दा बढी हामी नाफामा लैजानेछौँ यो संस्थानलाई भन्ने हामीले चाहिँ एउटा चाहिँ वार्षिक प्रक्षेपण अथवा उद्देश्य राखेका छौँ।
यता प्राधिकरणले आर्जन गरेको मुनाफाबाट कर्मचारीहरूलाई जनाई 7,000का दरले बोनस दिइने प्राधिकरणले जनाएको छ। कर्मचारीहरूको सहयोगले प्राधिकरणले नाफा बढेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।
यो उपलब्धि हुनुमा वास्तवमा भन्ने हो भने हाम्रा त्यहाँ पोल चढ्दा चढ्दै तार तान्दा तान्दै ढलेर करेन्ट लागेर मरेका हाम्रा ती कर्मचारी साथीहरूको ठुलो हात छ यो सफलतामा। हामीले उहाँहरूलाई नमन गर्नुपर्छ।
सफलताको मुनाफा आर्जन गर्न सकेको प्राधिकरणको निष्कर्ष छ। सरकारले सन् 2020लाई भ्रमण वर्षका रूपमा मनाउने भए पनि तयारी छैन। पर्यटक गन्तव्य स्थलका रूपमा तोकिएको सिन्धुपाल्चोकको पाँच पोखरीमा तयारी नै भएको पाइँदैन। यहाँ पुग्ने सडकको अवस्था बिजोग रहेको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको पाँच पोखरी पुग्न भोताङसम्मको यात्रा गर्नुपर्छ। यहाँ पुग्ने सडक कच्ची छ। वर्षायाममा त सकसले मात्र पुग्न सकिन्छ। कच्ची सडक भएकाले यहाँ सवारी साधन फस्छन्। योजनामा कालोपत्रे बनाउने राखिए पनि कार्यान्वयन हुन सकेको छैन। सडक साँघुरो भएकाले दोहोरो गाडी गुड्न मिल्दैन भने उकालो सडक भएकाले गाडी तानेर यात्रा गर्नुपर्छ।
यो भनेको त नजिकै होइन, वहाँ मान्छेलाई थाहा छैन नि यहाँको कस्तो बाटो छ भनेर। फेरि पाँच पोखरी भनेको त अब धेरै ठुलो ठाउँ मानेर सबै मान्छेहरू जात्रा जान्छन् नि। अब यहाँ माथि त कति नराम्रो बाटो छ, सायद गाडी नै जाँदैन होला आज त।
स्थानीय पालिकाले कालोपत्रेको योजना बनाएको बताएको छ। छिट्टै कालोपत्रे गर्ने भन्दै आश्वासन दिने गरेको स्थानीय नै बताउँछन्। पाँचपोखरी थाङपाल गाउँपालिकाले सडक सुधार गरिने बताएको छ।
भिजिट वर्ष 20को निमित्त गर्दाखेरि अब यसको यो बाटो 15 किलोमिटर बाटो कालो पत्रको लागि टेन्डर लागिसकेको छ। जब टेन्डर लागिसकेको छ, मलाई जहाँ अहिलेसम्मको काम गरेको स्पिडको हिसाबले हेरिने हो भने भिजिट वर्ष 2020को लागि यो हामी काम सम्पन्न गर्न सक्छौँ।
सडक खाल्डो र हिलाम्य छ। सडकलाई आकर्षित गर्न सहज यात्रा बनाउनतर्फ ध्यान नदिएको गुनासो सुरु भएको छ। छोटो घुम्ती ठाडो उकालोले सवारी चालकहरू समेत हैरान छन्।
ल बाटोको अवस्था एकदमै नाजुक छ, ठाउँ ठाउँमा एकदम अप्ठ्यारो छ है। अब दिनरातै अब तपाईँको जोखिम मोलेर हिँड्नुपर्ने अवस्था रहेको बेलामा अब यो तत्कालै कालो पत्रे भएर चाहिँ बाटो दुई लेनको हो भने हामीलाई एकदम सहज हुन्थ्यो। अब एउटा बाइक आउँदा नि साइड दिने ठाउँ छैन तपाईँको। अब दिनौँ अब गाडीको यही भनौँ न, गाडीलाई साइड दिने विषयमै दिनौँ झगडा परिरहेको हुन्छ।
भ्रमण वर्ष सफल पार्न पर्यटकीय गन्तव्य स्थलको सुधार गर्नुपर्ने स्थानीयको जोड छ। न्यूज 24 का लागि क्यामेरा पर्सन गोपाल पङ्गेनीका साथ दाङीमा शेर्पाको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। एक वर्षको अवधिमा 28 वाणिज्य ब्याङ्कहरूले करिब 65 अर्ब रुपैयाँ नाफा कमाएका छन्, जुन अघिल्लो वर्षभन्दा 25% बढी हो। नियामक निकायको कमजोर भूमिका रहनु र ब्याङ्कहरूले त्यसको फाइदा लिन सक्दा नाफामा उच्च वृद्धि भएको अर्थविदहरूको तर्क छ। एक रिपोर्ट।
बैंक तथा वित्तीय क्षेत्रमा 3 वर्षदेखि लगानी योग्य रकमको अभाव छ। बजारमा निक्षेप सङ्कलन कम हुनु र कर्जाको माग उच्च हुँदा बैंकमा लगानी योग्य रकमको अभाव भएको बैंकर्सहरू बताउँछन्। आर्थिक वर्ष 2075-76 पनि वित्तीय प्रणालीमा तरलता अभाव अत्यधिक देखिएको थियो। तर पनि 28 वाणिज्य बैंकहरूले उक्त वर्षमा कुल 64 अर्ब 98 करोड रुपियाँ खुद नाफा कमाएका छन्। आर्थिक वर्ष 2074-75 बैंकहरूको यस्तो नाफा 52 अर्ब थियो। यो आधारमा 25% नाफा बढेको देखिन्छ। गत वर्ष सबैभन्दा बढी नाफा कमाउने बैंक राष्ट्रिय वाणिज्य बैंक रहेको छ। दोस्रोमा कृषि विकास बैंक र तेस्रोमा नबिल बैंक रहेको छ।
4.5%मा असारसम्ममा स्प्रेड दर चाहिँ अन्तर चाहिँ त्यहाँ चाहिँ त्यति कायम गर्नुपर्ने व्यवस्था गरेको हुनाले त्यही हाराहारीभित्र बसेर ब्याङ्कहरूले आफ्नो व्यवसाय गरे हुन्छ। कसैको अलिकति हाई होला, कसैको अझ लो होला। एभरेजमा हामीले चाहिँ त्यही अवधारणालाई टेकेर काम गर्ने हो। अब हिजोको एउटा गणना विधिले त्यो नाफा देखायो भने अहिलेको चाहिँ स्प्रेड दरको गणना विधि चाहिँ अलिक फरक गरेको हुनाले यसपालिको चाहिँ असारसम्मको यही पद्धतिबाट त सङ्कुचन देखिन्छ नि त।
सबैभन्दा बढी नाफा कमाउने 6 बैंक। राष्ट्रिय वाणिज्य बैंक नाफा 5 अर्ब 32 करोड 83 लाख रुपियाँ, कृषि विकास बैंक 4 अर्ब 35 करोड 32 लाख रुपियाँ, नबिल बैंक नाफा 4 अर्ब 29 करोड 41 लाख रुपियाँ, नेपाल इन्भेस्टमेन्ट बैंक नाफा 3 अर्ब 41 करोड 56 लाख रुपियाँ, एनआईसी एसिया बैंक नाफा 3 अर्ब 5 करोड रुपियाँ, एभरेस्ट बैंक नाफा 3 अर्ब 4 करोड 61 लाख रुपियाँ। अर्थविद भने नेपाल राष्ट्र बैंकको फितलो नीतिको फाइदा उठाएर यति धेरै नाफा गरेको बताउँछन्। ब्याज दर फरक स्प्रेड दरमा बैंकहरूले पालना नगर्दा नाफा बढेको छ। त्यस्तै निक्षेपमा ब्याजदरको सीमा तोक्ने र कर्जामा अधिक ब्याजदर लिने बैंकहरूको प्रवृत्तिले नाफामा उच्च वृद्धि भएको अर्थविदहरूको तर्क छ।
2-3 महिना हुनुभन्दा अगाडि नै ल फेरि तरलताको समस्या आयो भन्यो, त्यसलाई चाहिँ घटाउने कुरो नगर्ने हैन, बढाएको एकचोटिको रहिहाल्यो। अनि निक्षेपमा चाहिँ आएर सरकार र राष्ट्र ब्याङ्कको समेत मिलेमतोमा ब्याङ्कहरूले पनि ल यहाँभन्दा पाउनुहुन्न है, 6.5% चाहिँ बचतमा, 9.5% चाहिँ मुद्दतीमा, त्यहाँभन्दा पाइँदैन भनेपछि ब्याङ्कहरूले दिने घट्यो हैन, ब्याङ्कहरूले लिने ब्याज चाहिँ बढाएर लिएर गइदिएको हुनाले नाफा चाहिँ यसरी गएको हो।
वाणिज्य बैंकहरूमध्ये Century Bank, Nepal Investment Bank र नेपाल बैंकको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको छ। सबैभन्दा धेरै नेपाल बैंकको 18%ले नाफा घटेको छ, तर 28 वाणिज्य बैंकहरूमध्ये सबैभन्दा कम नाफा कमाउने बैंक सिभिल बैंक रहेको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हप्ताको पहिलो दिन आइतबार सुन चाँदीको भाउ घटेको छ। सुनको भाउ आइतबार तोलामा 500 रुपियाँ घटेर तोलाको 71,000 रुपियाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यस्तै चाँदी तोलामा 10 रुपियाँ घटेर तोलाको 830 रुपियाँमा झरेको छ। यसैबीच साउन महिनामा मात्रै सुनको भाउ तोलामा 7,000 रुपियाँ बढेको छ। महिनाको पहिलो दिन तोलाको 64,500 रुपियाँमा कारोबार भएको सुनको भाउ त्यस यता रेकर्ड बनाउँदै महिनाको अन्तिम दिन गएको शुक्रबार तोलाको 71,500 रुपियाँमा पुगेको थियो। प्रदेश नम्बर 1 का विभिन्न जिल्लामा पानीमा डुबेर गएको 24 घण्टाभित्र 4 जनाको मृत्यु भएको छ। मोरङका सिजुवाका शिव मुखियाका 10 वर्षीय छोरा आकाश मुखियाको खोलामा डुबेर मृत्यु भएको हो। प्रहरीले उनलाई राति रतुवा खोलामा मृत अवस्थामा फेला पारेको थियो। झापाको विराट पोखरा बस्ने रोशन बेसराका 2 वर्षीय छोरा अजित बेसराको पनि खेल्ने क्रममा घर नजिकै रहेको अदुवा खोलामा डुबेर मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सुनसरीको इटहरीको 40 वर्षीय मोहन भट्टराईको खेती गर्ने खोलामा डुबेर मृत्यु भएको थियो। त्यस्तै सुनसरीकै इचोल बस्ने 50 वर्षका सरीलाल राजधामीको घर नजिकै रहेको पोखरीमा डुबेर ज्यान गएको प्रहरीले जानकारी दिएको छ। अब
भोजपुर नगरपालिकाको एउटा क्षेत्र जहाँ नगरपालिकाकै अन्य क्षेत्रमा विद्युत पुगेको 30 वर्षपछि मात्र बिजुली पुगेको छ। वडा नम्बर 2 हेलौछामा 475 घरधुरी रहेको छ। त्यसमध्ये जिमी गाउँ र मगर गाउँका करिब 100 घरमा बिजुली पुगेको हो। गाउँमा बिजुली आएपछि स्थानीयहरू खुसी भएका छन्। त्यस्तै विद्युतको प्रयोग गरी आम्दानीका काम गर्न सकिने भन्दै स्थानीयहरू उत्साहित भएका छन्।
गाउँलेहरू पनि सबैजना खुसी छ, हामी पनि खुसी छौँ। छोटो समयमा होइन अलिकति अब बत्ती विस्तार गर्न पाइयो।
हामीले अब धेरै दुःख सङ्घर्ष गर्नु पर्थ्यो। हामीले टुकी बत्ती भन्दा अगाडि हामीले कुपी बालेर पनि, अब कुपी नहुँदाखेरि हामीले ढोड सिटा बालेर पनि हामीले धेरै दुःख जेउलो गरेका थियौँ। अहिले आएर हेर्दाखेरि हाम्रो गाउँमा जे होस् विद्युत आउँदाखेरि धेरै खुसी लागेको छ।
गरिबी बस्ती पनि हो, यहाँनिर चाहिँ अब बच्चा बच्चीलाई पढ्नलाई पनि अलिक असुविधा छ। तपाईँको यहाँको मान्छे प्रायः सहर बजारतिर जान्छ होइन पढ्नलाई, त्यो बत्तीको असुविधा पनि हो।
विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रका अनुसार भोजपुरको धापखर्क, सुन्तले, बागखोर, अहालडाँडा हुँदै करिब 11.5 किलोमिटर मुख्य लाइन विस्तार गरिएको छ। सो स्थानसम्म विद्युत पुर्याउनका लागि 57 लाख रुपियाँ बजेट खर्च भएको छ। गाउँका अन्य घरधुरीहरूले पनि मिटरको व्यवस्था भएपछि विद्युत पाउने भएका छन्।
हामीलाई एक किसिमले बजेटको पाबन्दी दिएको छ, त्यो बजेटमा निर्भर भएर हामीले 9वटै स्थानीयमा क्रमबद्ध रूपमा विद्युत विस्तार भइराखेको छ, हुँदैछ पनि र यो चाहिँ हुँदै गर्छ। र अहिलेलाई भन्नुपर्दा हामी भोजपुर नगरपालिकामा मुख्यतः 3टा वडा बाहेक अरू सबै वडा 100% विद्युतीकरण भइसकेको अवस्था छ।
टुकीको भरमा बस्नुपर्ने बाध्यता हटेपछि स्थानीयले विद्युतको प्रयोग गरी आयमूलक काम गर्ने समेत बताएका छन्। भोजपुरबाट दिपा नेउपानेको रिपोर्ट।
आइतबार शेयर बजारमा परिसूचक नेप्से 9.2 अङ्कले घटेर 1214 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। उत्पादन तथा प्रशोधन समूहमा बाहेक अन्य सबै समूहका परिसूचक पनि घटेका छन्। कारोबार रकम पनि यसअघि भन्दा घटेको छ। 160 कम्पनीको 32 करोड 95 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। एनआइसी एसिया बैंकको सेयर कारोबार सबैभन्दा बढी 2 करोड 45 लाख रुपियाँको भएको छ। ग्लोबल आइएमई लघुवित्तका सेयर धनीले 9.85% कमाएका छन् भने गुराँस लघुवित्तका सेयर धनीले सबैभन्दा बढी गुमाएका छन्। नेपाल राष्ट्र बैंकले स्प्रेड दरको सूत्र परिवर्तन गरेपछि बैंकहरूको नाफा 30%ले घट्ने बैंकहरूले बताएका छन्। त्यसको असर पनि सेयर बजारमा देखिएको छ। त्यस्तै पुँजीगत लाभकरको विवाद अझै नटुङ्गिँदा लगानीकर्ताले सेयरको कारोबार गर्न चाहिरहेका छैनन्, जसले गर्दा आइतबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ।
अब डिस्ट्रिक्ट न्युज।
न्यूज 24 का सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले पक्राउ गरेको विरोधमा चितवन लगायत झापा र पोखरामा पनि प्रदर्शन भएको छ। सञ्चारकर्मी लामिछाने र कँडेललाई तत्काल रिहा नगरे आन्दोलन जारी राख्ने प्रदर्शनकारीले जनाएका छन्। चितवनमा नर्सहरूले उच्च मनोबलका साथ काम गर्ने वातावरण नभएको गुनासो गरेका छन्। लाखौं खर्चेर नर्सिङ पढे पनि उचित वातावरण नहुँदा समस्या भइरहेको उनीहरूको भनाइ छ। भरतपुरमा भएको खोजमूलक उत्प्रेरणा दृष्टि विषयक प्रशिक्षण कार्यक्रममा नर्सिङ पेसाको सम्मान हुन नसकेको नर्सहरूको भनाइ थियो। नेपाल नर्सिङ संघ चितवनकी अध्यक्ष माया पाण्डेले नर्सिङ स्वास्थ्यकर्मीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्ने बताउनु भएको छ। त्यसका लागि राज्यले उचित नीति निर्माण गरेर कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ। पूर्व क्षेत्रमा सङ्कलित दुध राजधानी पठाउनु पर्ने भएपछि विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाको पाउडर दुध प्लान्ट बन्द गरिएको छ। पूर्व क्षेत्रमा सङ्कलित करिब 30,000 लिटर दुध मध्ये 12,000 लिटर आन्तरिक खपतमा प्रयोग हुँदै आएको छ भने बाँकी 18,000 लिटर दुध दुईवटा ट्याङ्करबाट राजधानी काठमाडौँ पठाउने गरिएको विराटनगर दुग्ध वितरण आयोजनाका प्रमुख नीलकण्ठ गौतमले जानकारी दिनुभयो। विराटनगरमा प्रति घण्टा 5,000 लिटरलाई पाउडर दुध बनाउने प्लान्ट रहेको छ। यसलाई प्रदेश सरकारको सहयोगमा स्तर उन्नति गरेर प्रति घण्टा 10,000 लिटर बनाउने कार्य सुरु भइसकेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
चीनको छेन्दुमा जारी विश्व पुलिस एन्ड फायर गेम्समा नेपाली धावक निमेश गुरुङले तेस्रो स्वर्ण जितेका छन्। सिङ्गापुर पुलिस फोर्समा कार्यरत गुरुङले आफूले भाग लिएका तीनवटै विधामा स्वर्ण जितेका हुन्। उनले आज 10,000 मिटर दौडमा निर्धारित दूरी 31 मिनट 17 सेकेन्डमा पार गर्दै स्वर्ण जिते। यसअघि उनले 10,000 मिटरको क्रस कन्ट्री इभेन्टमा पनि स्वर्ण जितेका थिए। त्यसअघि उनले हाफ म्याराथनमा 1 घण्टा 9 मिनट 26 सेकेन्डमा निर्धारित दूरी पार गरेर स्वर्ण जितेका थिए। यो प्रतिस्पर्धामा आयोजक चीनका नुफेङ दाई दोस्रो तथा भारतका गोभाराम तेस्रो भए। नुफेङले निर्धारित दूरी 31 मिनट 35 सेकेन्डमा पूरा गरेका थिए भने गोभारामले 32 मिनट 21 सेकेन्डमा पूरा गरेका थिए। यो प्रतिस्पर्धामा 55 देशका 55 प्रतिस्पर्धीले प्रतिस्पर्धा गरेका थिए। घरेलु टोली श्रीलङ्काले विश्व च्याम्पियनसिप अन्तर्गत पहिलो टेस्ट क्रिकेटमा न्युजिल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। न्युजिल्यान्डलाई पराजित गरेसँगै घरेलु टोली श्रीलङ्काले दुई खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। गल्ले अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा न्युजिल्यान्डले दिएको 268 रनको लक्ष्य श्रीलङ्काले आज चौथो दिन 86 ओभर 1 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको हो। श्रीलङ्काको जितमा कप्तान दिमुत करुणारत्नेले 122 रनको शतकीय पारी खेले। त्यस्तै लाहिरु थिरिमानेले 64 रनको अर्धशतकीय पारी खेल्दा एन्जेलो म्याथ्युजले अभिजित 28 रनको योगदान दिए। यता बलिङतर्फ न्युजिल्यान्डका ट्रेन्ट बोल्ट, अजाज पटेल, बैलम रटिम र साउथ रिचार्डले समान एक एक विकेट हात पारे। यसअघि पहिलो इनिङ्समा न्युजिल्यान्ड सबै विकेट गुमाउँदै 249 रनमा समेटिएको थियो। दोस्रो इनिङ्समा न्युजिल्यान्डले 285 रन बनाएको थियो। यता श्रीलङ्काले भने पहिलो इनिङ्समा सबै विकेट गुमाउँदै 276 रन जोडेको थियो।
थियो। सिरिज अन्तर्गतको दोस्रो खेल भने अगस्त 22मा हुनेछ।
अब इन्टरनेसनल न्युज।
भुटान भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भुटानका युवा वैज्ञानिकहरू भारतमा आएर आफ्नो लागि नानो स्याटेलाइट बनाउने काम गर्न सक्ने बताएका छन्। आज भुटानको रोयल विश्वविद्यालयमा विद्यार्थीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले भुटानलाई स्याटेलाइट बनाउनेमा भारतले सहयोग गर्ने घोषणा गरेका हुन्। शनिबार भुटान पुगेका मोदीले भुटानका प्रधानमन्त्री लोटे छिरिङसँग वार्ता गर्नुका साथै द्विपक्षीय सन्धि सम्झौतामा हस्ताक्षर समेत गरेका थिए। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतलाई फासिस्ट र जातीय हिन्दूवादीहरूले जस्तै कब्जा गरेको आरोप लगाएका छन्। जम्मू कश्मीरका विषयमा ट्वीट गर्दै प्रधानमन्त्री खानले जर्मनमा नाजीले जस्तै भारतमा फासिस्ट र हिन्दूवादी सर्वोच्च विचारधारा र नेतृत्वको कब्जामा रहेको आरोप लगाएका हुन्। उनले आरएसएस र भारतीय जनता पार्टीका संस्थापकहरूको जातीय अस्तित्व मेटाउने खेल, नरसंहारवादी सोच र नाजी विचारधाराबारे गुगल गरेर जोसुकैले पनि बुझ्न सक्ने समेत उल्लेख गरेका छन्। नरेन्द्र मोदी नेतृत्वको भारत सरकारले जम्मू कश्मीरलाई विभाजन गरेसँगै पाकिस्तान र भारतबीच विवादका साथै सीमामा तनावको स्थिति छ। फ्रान्सको पेरिस स्थित एक रेस्टुरेन्टमा ग्राहकले गोली चलाउँदा एक वेटरको मृत्यु भएको छ। चाँडै स्यान्डविच नदिएको भन्दै रेस्टुरेन्टमा ग्राहकले गोली चलाउँदा एक वेटरको मृत्यु भएको हो। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्वी नोइजी ले ग्रान्ड सुबर्बमा भएको सो घटनाका शंकास्पद ग्राहक त्यहाँबाट भागेको र समाउन नसकिएको जनाएको छ।
अब एउटा रोचक प्रसङ्ग। तपाईले हरियो, रातो वा पहेँलो रङको स्याउ देख्नु भएकै होला, तर चीनको तिब्बतमा भने कालो रङको स्याउ फलाइन्छ। यो हेर्नुहोस्।
तिब्बतको पहाडी क्षेत्रमा ब्ल्याक डायमन्ड जातको यो दुर्लभ स्याउ फल्दछ। गाढा बैजनी रङको यो स्याउ झट्ट हेर्दा कालो देखिन्छ। स्थानीय भाषामा हुवानियो भनिने यो स्याउको खेती समुद्री सतहबाट 3100 मिटरको उचाइमा गरिन्छ। यो स्याउ फल्ने क्षेत्रको वातावरण विशिष्ट खालको हुनका साथै दिन र रातको समयमा तापक्रममा समेत फरक हुन्छ। दिनको समयमा परावैजनिक किरणहरू पर्याप्त मात्रामा जमिनसम्म आउँछन्। विशेषतः वातावरण तथा परावैजनिक किरण नै यो स्याउको अनौठो रङको कारक तत्व हो। यो जातको स्याउ चिनिया बजारमा निकै महँगो मूल्यमा बिक्री हुने गरेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चितवनमा सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेलको समर्थनमा आज पनि प्रदर्शन। पुडासैनीको हत्या वा आत्महत्याको निकुल नहुँदै दुरुत्साहन गरेको विषयमा छानबिन।
पत्रकार रवि लामिछाने र युवराज कँडेललाई अनुसन्धानका लागि न्यायिक हिरासतमा लिएको प्रहरी प्रवक्ताको दावी। भिडियो प्रकरणबारे उठाइएको प्रश्नमा घुमाउरो जवाफ।
तथ्य र प्रमाणले प्रमाणित नहुने सबै चिजहरूको बारेमा अनुसन्धान हुन्छ।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न खोज्ने तत्त्वप्रति सजग हुन प्रधानमन्त्रीको आग्रह। सरकार अधिनायकवादतर्फ नगएकाले प्रतिपक्षलाई हल्ला नगर्न सुझाव।
संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन सक्दैन।
भ्रमण वर्ष 2020 का लागि तोकिएको सिन्धुपाल्चोकको 5 पोखरीमा तयारी शून्य। अस्तव्यस्त सडक हुँदा पर्यटक आकर्षक हुनेमा शङ्का।
ठाउँ ठाउँमा एकदम अप्ठ्यारो छ है।
अब दिनरातै अब तपाईँको जोखिम मोलेर हिँड्नुपर्ने अवस्था रहेको बेलामा।
एक वर्षको अवधिमा 28 वाणिज्य बैंकहरूले कमाए 65 अर्ब रुपैयाँ नाफा। नियामक निकायको कमजोर भूमिका हुँदा नाफामा उच्च वृद्धि।
ब्याङ्कहरूले लिने ब्याज चाहिँ बढाएर लिएर गइदिएको हुनाले नाफा चाहिँ यसरी गएको हो।
प्राइम टाइम न्यूज अहिले नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।